दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनार। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुको उठान गर्छौं। विषयवस्तुको उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तब्कासम्म पुर्याउने र समाधानको बाटो पहिलाउने प्रयत्न पनि गर्छौं। आज पनि हामी विविध विषयवस्तुसँग उपस्थित भएका छौँ भने टेलिभिजन स्क्रिनमा नम्बर उपलब्ध गराइएको छ। सो नम्बरमा प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर यहाँहरूले आफ्ना विचार, जिज्ञासा, गुनासा, सुझावहरू अभिव्यक्त गर्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा स्टुडियोको नम्बर राखिएको छ, उपलब्ध गराइएको छ। सो नम्बरमा प्रत्यक्ष टेलिफोन सम्पर्कबाट यहाँले आफ्ना विचार, आफ्ना जिज्ञासा, आफ्ना गुनासा, आफ्ना सुझावहरू अभिव्यक्त गर्न सक्नुहुनेछ। आज पनि विविध विषयवस्तुहरू छन्। यी विषयवस्तुहरूतर्फ हामी प्रवेश गर्दैछौँ। सरकारले नेपाली सेनाका दुईजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले एमसीए नेपालले निर्माण गर्ने 400 केभी विद्युत प्रसारण लाइनका लागि आवश्यक नवलपरासी बर्दघाट सुस्ता पश्चिम, नवलपरासी बर्दघाट सुस्ता पूर्व, पाल्पा, तनहु, चितवन, धादिङ, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट र मकवानपुर जिल्लामा पर्ने विद्युत प्रसारण लाइनको प्रकारको मध्यरेखाबाट 23 मिटर दायाँ र 23 मिटर बायाँमा पर्ने करिब 1381 हेक्टर क्षेत्रफलको जग्गा कुनै प्रकारको संरचना निर्माण गर्न तथा रुख रोप्न नपाउने गरी निषेध गर्ने निर्णय गरेको बताएका छन्। उनका अनुसार सरकारले जग्गामा कुनै पनि प्रकारको संरचना निर्माण गर्ने तथा रुख रोप्न नपाउने गरी निषेध गर्ने र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने, पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यसले सरकारले भारतको विशाखापट्टनमसम्म 2082 कार्तिक 28 देखि 29 गतेसम्म आयोजना हुने 30औं पार्टनरसिप समिट 2025मा सहभागी हुन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हालाई स्वीकृति प्रदान गरेको छ। यो प्रसङ्ग हामी केही समयपछि राख्नेछौँ। दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
हजुर नमस्कार।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
इलामबाट म गणेश ढकाल फेरि बोल्न मन लाग्यो हजुर।
गणेश ढकाल इलामबाट।
हजुर हजुर
हजुर, यहाँको विचार राख्नुहोस्।
हजुर। अब त्यो केपी ओली र दुर्गा प्रसाईका विचारले त अब नेपाल आमा भन्न पाइएला हजुर, त्यो एउटा मेरो जिज्ञासा होइन।
हजुर हजुर
अब अहिले पनि ती तपाईँहरूकै स्टुडियोमा अन्तर्वार्ता दिँदै गर्दा हामी चाहिँ 23 गते को आन्दोलन हेरेर 24 गते चाहिँ हामी केपी ओलीलाई सेक्युरिटी गार्डले लगेर राखेको भन्छन्। त्यो 23 गतेका मरेका ती भाइ बहिनीको जिम्मेवारी चाहिँ अब कसले लिने हजुर? सुशीला कार्कीको पनि विश्वास नगर्ने होइन।
हजुर हजुर
सुशीला कार्कीले त्यो के अरे ऊ गरेको गठनको छिनफान आयोगको गठन पनि उनीहरू वास्तै नगर्ने।
हजुर हजुर
अब त्यो विध्वंस भएको उनीहरूकै कारणले रहेछ ठोक्को हजुर। अब हामीहरूलाई मार्छनुलाई एक दिन यो कुनामा आएर मारे मर्ने हो होइन।
हजुर हजुर
तर सुशीला कार्कीले त्यो छानबिन गर्ने अधिकारै छैन भने बिचरा आमैलाई बिदा दिउँ, गएर घरमा बसुन्।
हजुर हजुर
नभएदेखि हामी जनताले पनि ती युवाहरूले मागेको माग सत्य के अरे अब पनि त्यो उमेरमा केपी ओलीको भाषण सुन्दाखेरि भनेको के अरे दशरथ राजाले त रामलाई सुम्पिन आँटेका थिए,
हजुर हजुर।
तर उहाँ चाहिँ अहिलेसम्म म आफै गर्छु भन्ने ढिपी गर्दाखेरि चित्त बुझेन हजुर। मैले यति नै हो मेरो भन्ने भनाइ।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
हजुर हजुर हजुर।
उहाँ हुनुहुन्थ्यो गणेश ढकाल इलाम फिदिमबाट। जेनजी आन्दोलनबाट जुन खालको परिस्थिति उत्पन्न भयो, जेनजी आन्दोलन हुनका लागि निवर्तमान सरकारले जुन खालको कदम उठायो, त्यो दोषीलाई कारबाही गर्न नसक्ने हो भने सुशीला कार्की अन्तरिम सरकारका प्रधानमन्त्री भइरहन जरुरी छैन, उनलाई पनि विदा गरे हुन्छ। आम नागरिक तह र तब्काबाट यी घटनाका दोषीहरूलाई यथाशक्य कारबाहीको दायरामा ल्याउन पर्छ भन्ने खालका विचारहरू आइरहेका छन्। तिनै विचारमा समाहित हुनुहुन्थ्यो गणेश ढकाल इलाम फिदिमबाट। मन्त्री परिषदले सरकारले नेपाली सेनाका दुईजना प्रमुखलाई महासेनानी दर्जामा बढुवा गरेको छ भने एमसीए नेपालले निर्माण गर्ने 400 केभी विद्युत प्रसारण लाइनका लागि आवश्यक नवलपरासी बर्दाघाट सुस्ताको पश्चिम, नवलपरासी बर्दघाट सुस्ता पूर्व, पाल्पा तनहुँ धादिङ, जुन खालको मध्य रेखाबाट 23 मिटर दायाँ 23 मिटर बायाँ रुख रोप्न पनि नपाउने र कुनै पनि संरचना खडा गर्न नपाउने गरी जसरी संरचना अगाडि बढाउन खोज्दैछ त्यो प्रसङ्ग यहाँहरूको बीचमा राख्नेछौँ। नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म राजु बोगटी जाउलाखेल कुसुन्तीबाट। हजुर, म एउटै कुरा मात्र राखौँ भनेर, हुन त अब हजारौँ कुरा राख्दा राख्दा थाकिसक्यो, कार्यान्वयन हुने केही छैन। जुन मध्य प्रदेशमा मुख्यमन्त्रीको कार्यालयमा झन्डा ओखलेर फ्याल्ने भनेपछि त्यो नेपाली हुन सक्दैन। यस्तै गलत तत्त्वहरूको कारणले यस्तालाई कारवाही हुन्छ हुँदैन। राज्य कहाँ छ होइन? देशको झन्डालाई ओखलेर फ्याल्ने भनेको त त्यो सानो कुरा होइन। होइन, मुख्यमन्त्रीको विरोध होला, अरू अरू गर्लान्, अन्य कार्य क्रियाकलाप गर्लान्, तर के भने जुन राष्ट्रिय झन्डापट्टि उसको रिस र के हो यसको बारेमा चाहिँ मैले जान्न सकिनँ हजुरको।
हजुर हजुर,
यो देशमा कानुन छ कि छैन? के झन्डा भनेको के मामुली कुरा हो र?
होइन होइन,
देशसित र अस्तित्वसित जोडेको कुरालाई चाहिँ यिनीहरूको व्यक्तिगत मोनोपोलीको कारणले गर्दा चाहिँ यिनीहरूको भागबन्डे झुन्डहरूको कारणले गर्दा चाहिँ आज यो अवस्थामा छ। के हो देशमा के कानुन भन्ने कुरा छैन कि सर्वसाधारण सोझा सिधा र निमुखाहरूलाई मात्र लाग्ने हो कि? यही कुरा मात्र राख्नको लागि चाहिँ आग्रह गर्छु।
हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो बाबु राजु बोगटी कुसुन्तीबाट। उहाँले मध्य प्रदेशमा देशको राष्ट्रिय झन्डा को जसरी दुरुपयोग गरियो, राष्ट्रिय झन्डामाथि जुन खालका प्रहार गरियो त्यो विषयमा उहाँले आफ्ना असन्तोष चाहिँ व्यक्त गरेर बिदाउनु भएको छ।
कार्यालयभित्र छिरिसकेपछि
र सँगै देशमा कानुन छ कि छैन, कानुनले आवश्यक कारवाही गर्छ कि गर्दैन भनेर पनि प्रश्न गरेर जानुभएको छ। देशमा संविधान छ, कानुन छ र सो कानुनले यति बेला यहाँले दृश्यमा पनि देख्न सक्नुहुनेछ मध्य प्रदेशमा नेपालको झन्डामाथि जुन खालको दुर्व्यवहार, जुन खालको दुरुपयोग गरिएको छ यो दृश्यमा यहाँले देख्न सक्नुहुनेछ। यो सचेत नेपालीका तर्फ
छिरिसकेपछि आन्दोलनको क्रममा यो टेबुलको साइडमा झन्डा राखिएको थियो र अब आन्दोलनकारीले विभिन्न सामानहरू फ्याँक्ने अवस्था आएको देख्दा मैले यो झन्डालाई साइडमा ल्याएर वालको कातमा राखिदिएको छु।
त्यस पछाडि फेरि पुनर्स्थापित गरिएको छ झन्डालाई, जुन ठाउँबाट निकालेर त्यहाँ दुरुपयोग दुर्व्यवहार झन्डामाथि भएको थियो त्यसलाई फेरि नेपाली काङ्ग्रेसका नेताले सोही ठाउँमा झन्डालाई लगेर स्थापित गराउनु भएको छ।
यो हाम्रो स्वाभिमान हो, हामी नेपाली हौँ र हाम्रो नेपालको स्वाभिमान नै झन्डा हो।
र उहाँले
त्यो कुरा हामी एकदम बुझेका छौँ र झन्डालाई सुरक्षित स्थानमा हामी राखेका छौँ र केही मिडियामा भ्रामक समाचार जो आएको छ त्यो गलत हो।
त्यो झन्डाका सवालमा के भन्दै हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता वीरेन्द्र सिंहले के भन्दै हुनुहुन्छ, त्यो नेपाली काङ्ग्रेसका मध्य प्रदेशका संसदीय दलका उपनेता वीरेन्द्र सिंहतर्फ यहाँलाई लैजाँदैछौँ।
हाम्रो स्वाभिमान नै नेपाली झन्डा हो, हामी नेपाली हौँ, जहिले पनि नेपाली झन्डाको सम्मान गर्छौँ। धन्यवाद। कार्यालयभित्र छिरिसकेपछि आन्दोलनको क्रममा यो टेबुलको साइडमा झन्डा राखिएको थियो र अब आन्दोलनकारीले विभिन्न सामानहरू फ्याँक्ने अवस्था आएको देख्दा मैले यो झन्डालाई साइडमा ल्याएर वालको कातमा राखिदिएको छु। यो हाम्रो स्वाभिमान हो, हामी नेपाली हौँ र हाम्रो नेपालको स्वाभिमान नै झन्डा हो। त्यो कुरा हामी एकदम बुझेका छौँ र झन्डालाई सुरक्षित स्थानमा हामी राखेका छौँ र केही मिडियामा भ्रामक समाचार जो आएको छ त्यो गलत हो। हाम्रो स्वाभिमान नै नेपाली झन्डा हो, हामी नेपाली हौँ, जहिले पनि नेपाली झन्डाको सम्मान गर्छौँ। धन्यवाद। जय। कार्यालयभित्र।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसका मध्य प्रदेशका संसदीय दलका उपनेता वीरेन्द्रजीले जुन खालको झन्डा मैले त्यसरी दुर्व्यवहारका लागि फालेको होइन, जो यसरी फेरि पनि लिएर आफ्ना कुरा राखेर झन्डा स्थापित गर्नुभएको छ। यति बेला फेरि दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
ए हजुर नमस्कार नमस्कार।
महादेव महतो
हजुर धनुषाबाट।
हजुर, यहाँको विचार राख्नुहोस्।
ल विचार के छ भने नि, हिजो तपाईँको च्यानलमा एमालेको प्रोग्राम धेरै मैले हेरी पनि विचार पनि गरेँ, तर हिजो फोन कसैको लिनु सक्नु भएन।
हजुर
अब त्यस्तै परिस्थिति थियो होला, त्यो आफ्नै ठाउँमा छ।
हजुर हजुर
अब कुरो के छ भने नि हजुर,
हजुर हजुर
हिजो झाँक्रीजी श्रेष्ठजीहरू एमालेमा प्रवेश जुन गर्नुभयो नि, पार्टीमा प्रवेश गर्नु राम्रै कुरो हो, नराम्रो कुरो होइन।
हजुर हजुर
यताको उता उताको उता गर्नु ठिकै छ, आफ्नो स्वतन्त्र हो, जता जानु पनि पाइन्छ।
हजुर हजुर।
तर यो जनजातिका नेताहरू जुन छ नि,
हजुर
यो तीनवटा पार्टीमा जति गए पनि झोले नै हुने हो।
हजुर।
कुरो बुझ्नुभयो? यो तीनवटा पार्टीमा, काङ्ग्रेसमा, एमालेमा, माओवादीमा जति पनि जनजातिका सभासद हुनुहुन्छ या कार्यकर्ता हुनुहुन्छ, कुरो बुझ्नुभयो, यो सब झोले हो। निर्देशन दिन्छ, यसो गर्नु त्यसो गर्नु। मर्ने बेलामा को मर्छ? जनजाति मर्छ। कुर्सी पड्काउने बेलामा कसले पड्काउँछ? त्यो कुरो तपाईँलाई पनि थाहा छ। त्यो कुरो एउटा हो। अब झाँक्रीजी, श्रेष्ठजी, अब जो जो जानुहुन्छ उही झोला बोकुवाको बोकुवा हो। त्यही झाँक्री मन्त्री छुट्ने बेलामा रुएको होइन, त्यो प्रश्न छ, उही झोले मात्रै हो। एउटा कुरो त्यो छ। हिजो हाम्रो पूर्व प्रधानमन्त्रीजीले त्यो ब्याटिङ खेल्दाखेरि बल उडेर जान्छ भनेर जुन भन्नुभयो नि, के बालुवाटारबाट हजुरको त्यो अस्ति बल उडेर त्यो हजुरको त्यो हेटौँडाको ब्यारेकमा उडेर गएको हजुर, त्यो बल उड्छ नि भन्दै थियो नि हजुर, त्यो हजुर त्यहीँ उडेर गएको हो कि के हो, त्यो हामीले प्रश्न कुरो बुझ्नु सकिन हजुर, होइन?
हजुर हजुर।
चनमन ब्यारेकमा गयो उडेर, बालुवाटारबाट ठ्याक्कै बल हानेको चनमन ब्यारेकमा गएर चाहिँ राख्यो, त्यो कुरो पनि थाहा भएन, होइन? एउटा त्यो कुरो भयो। अर्को संवेदनशील कुरो के छ भन्नुहुन्छ भने नि, मन्त्री भइसकेको मान्छे, सभासद भइसकेको मान्छे, सभामुख भइसकेको मान्छेको हजुर के छ, मति बिग्रेको हो।
हजुर,
एउटा मुख्यमन्त्रीको हजुरको शपथ ग्रहण बाटै बाटोमा गराउँछ, होटलमा गराउँछ, होइन, कता कता गराउँछ। एकजना हुने खाने नेताले झन्डै उखालेर फाल्छ, होइन?
हजुर, हजुर।
त यो संविधान जुन रट लगाएको छ, यो संविधानको विरोध गर्ने को हो?
हजुर।
संविधानको विरोध गर्ने सभासदहरू होइन? त्यत्रो मान्छे मर्यो, 76 जना मान्छे मर्यो देखाएर, अरू त कति लुकायो के गर्यो त्यो त थाहा छैन। 2000 मान्छे घायल भयो, अहिले पनि अपाङ्ग भएर बसेको छ, होइन?
हजुर।
त्यसको आमा बाबु छैन। सिंह दरबार जलायो, पुनः स्थापना गर्नुपर्छ भन्छ, छुएर देखाओस् भन्छ। यो संविधान केही होइन, एउटा हजुरको यो नटङ्की र खेलबार मात्रै हो। यो झन् झन् परिस्थिति बिग्रिँदै जान्छ।
हस्।
त्यसले गर्दाखेरि सर्लक्क राजालाई गद्दीमा गएर बसायो भने मात्रै ठिक हुन्छ, यो नेताहरूको काम छैन हजुर। त्यति हो मैले भन्ने।
धन्यवाद, हस् धन्यवाद। उहाँ थियो महादेव महतो धनुषाबाट। उहाँले जुन खालका अभिव्यक्तिहरू, आफ्ना विचारहरू व्यक्त गरेर विदा भइसक्नु भएको छ। देशमा संविधान छ, देशमा कानुन छ, तर सभा सदस्य भएकै व्यक्तिहरूले नेपालको झन्डाप्रति दुर्व्यवहार गर्छन्। कोही मुख्यमन्त्री नियुक्त हुँदा बित्तिकै बीच बाटोमा अवरोधहरू झेल्नुपर्छ भनेर बाटो बाटोमा शपथ ग्रहण गर्छन्। यी सँगै यता नेकपा एमालेमा किशन श्रेष्ठ, झाँक्री लगायतको टिम एमाले प्रवेशको विषयमा उहाँले नेपाली राजनीतिक दलमा ब्राह्मणवादको जरा यसरी गाडिएको छ, अवसर र अनेक आयामहरूमा ब्राह्मणवादले अन्य जनजाति सीमान्तकृत वर्ग कसैलाई पनि टाउको उठाउन दिँदैन। लाभका पद, अनुकूल अवस्था र जुन खालको नेतृत्व छ यो कहिले पनि सुध्रिन्न। अन्य सीमान्तकृत लडाइँ लड्नु पर्यो या कुनै पनि भूमिका निर्वाह गर्नु पर्यो जो प्रतिकूल छन्, त्यसका लागि जनजाति सीमान्तकृत दलित समुदायको बलिदानी हुने, तर ब्राह्मणवादले नेपालको सत्ता आफ्नो हातमा राखेर अन्यलाई झोले बनाउने भन्दा अर्को कुनै पनि भूमिका दिँदैन भनेर उहाँले आफ्ना विचार व्यक्त गरेर जानुभएको छ। जसरी एउटा मधेस प्रदेशको ठुलो दल भएका हिसाबले एक संविधानको धारालाई टेकेर मुख्यमन्त्री नियुक्त गरिन्छ, दलहरूको जानकारी बिना, दलहरूलाई जानकारी नगराइकन बीच बाटोमै शपथ गराइन्छ र शपथ गराइसके पछाडि जसरी मधेस प्रदेशमा विरोधका स्वरहरू गुन्जिरहेका छन्, विरोधैका बीचमा नेपालको झन्डाप्रति अमर्यादित जुन खालको घटना देखियो, परिदृश्य देखियो, त्यो विषयमा पनि उहाँले आफ्ना विचार व्यक्त गरेर बिदा भइसक्नु भएको छ। अर्का दर्शकको आगमन भएको छ। नमस्कार हजुर।
नमस्कार हजुर।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म गुलिङबाट तुलसीराम शर्मा।
हजुर, यहाँको विचार राख्नुहोस्।
के चाहिँ यो कार्यक्रम एकदम राम्रो छ। यो अरू एक दुई च्यानलले पनि यस्तै कार्यक्रम चलाए अझै राम्रो हुन्थ्यो। खै हामीले बोलेको कुरा त सुनाइ हुन्छ कि हुन्न, तर चाहिँ नि त्यो सम्बन्धित ठाउँमा पुग्छै पुग्दैन थाहा भएन।
हजुर
त्यो हिजोकै रामकुमारी झाँक्री चाहिँ पहिला आची गरेर छोडेको ठाउँबाट
हजुर
फेरि त्यही आची खान गएर गर्जन देख्दाखेरि नेताहरूको चरित्र देख्दाखेरि नेपाल बिहारले यिनलाई कसैले चाहिँ कारवाही गर्न सक्दैन।
हजुर
यिनलाई फेरि कारवाही गर्नु चाहिँ त्यो सुशीला कार्कीको पनि खै कदम क्या हो चाहिँ उनले पनि आँट गर्न सकेनन्। उनी ज्यानमाराहरूलाई कारवाही नगरिकन चुनाव तयारी हुन्छ भन्ने कुरा यही राख्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो तुलसीराम शर्मा गुल्मीबाट आफ्ना विचार राख्दै जेनजी आन्दोलनमा जो जो दोषी छन् सरकारका तर्फबाट तिनलाई कारवाही गर्न नसकिएको प्रति आफ्ना आक्रोशहरू व्यक्त गरेर बिदा भइसक्नु भएको छ। यसलाई जानकारी गरौँ, मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज यादवलाई सर्वोच्चले ब्रेक लगाइदिएको छ। सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई दीर्घकालीन प्रभाव पार्ने कुनै पनि नीतिगत निर्णय नगर्नु नगराउनु भनेर आदेश दिएको छ। सर्वोच्च अदालतको यो आदेशले मुद्दाको अन्तिम किनारा नलागेसम्म कायम हुनेछ। मुख्यमन्त्री नियुक्ति विरुद्ध रकी नवनियुक्त मुख्यमन्त्री सरोज यादवले हिजो बर्दिवास स्थित एक होटलमा शपथ प्रदेश प्रमुख सुमित्रा भण्डारी सुवेदीले उनलाई बर्दिवासको एक होटलमा शपथ ग्रहण गराएकी थिइन् र सो शपथ ग्रहणको चौतर्फी आलोचना भइसके पछाडि मधेस प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरू सर्वोच्चमा रिट दर्ता गर्नका लागि आइपुगेका थिए र सो रिटका आधारमा सर्वोच्चले नवनियुक्त मुख्यमन्त्रीको कदममा रोक लगाइदिएको छ। अब उनले मधेसमा कुनै पनि दीर्घकालीन असर गर्ने खालका नीतिगत निर्णयहरू गर्न पाउने छैनन् गरी कानुन अनुसार कारबाहीमा पर्नेछन्। र सरकारले नेपाली सेनाका दुईजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गरेको छ। यता एमसीए नेपालले निर्माण गर्ने 400 केभी विद्युत प्रसारण लाइनको लागि आवश्यक नवलपरासी बर्दघाट सुस्ता पश्चिम, नवलपरासी बर्दघाट सुस्ता पूर्व, पाल्पा, तनहु, चितवन, धादिङ, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट र मकवानपुर जिल्लामा पर्ने विद्युत प्रसारण लाइनको मध्य रेखाबाट 23 मिटर दायाँ र 23 मिटर बायाँ पर्ने करिब 1381 हेक्टर क्षेत्रफलको जग्गामा कुनै पनि प्रकारका संरचना निर्माण गर्न तथा रुख रोप्न नपाउने गरी निषेध गर्ने निर्णय गरेको छ। के भन्दैछन् सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलतर्फ लागौँ।
नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, पाल्पा, तनहु, चितवन, धादिङ, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट र मकवानपुर जिल्लामा पर्ने विद्युत प्रसारण लाइनको मध्यरेखाबाट 23 मिटर दायाँ र 23 मिटर बायाँमा पर्ने करिब 1381 हेक्टर क्षेत्रफल जग्गामा कुनै प्रकारको संरचना निर्माण गर्न तथा रुख रोप्न नपाउने गरी निषेध गर्ने निर्णय गरेको छ। 2. ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 3. भारतको विशाखापट्टनमा 2082 कार्तिक 28 देखि 29 गतेसम्म आयोजना हुने 30th partnership summit 2025 मा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हालाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 4. राष्ट्रिय परिचय तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 5.
जग्गाधनी श्याम प्रसाद श्रेष्ठलाई हाल जिल्ला प्रशासन कार्यालय स्याङ्जाको कार्यालय रहेको जग्गाको क्षतिपूर्ति बापत 1 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय भएको छ। 6. 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगमा निजामतीतर्फ 4 र नेपाल प्रहरीतर्फ 11 थप कर्मचारी उपलब्ध गराउने निर्णय भएको छ। 7. 2082 कार्तिक 26 देखि 28 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने नेपाल इन्डिया कोअर्डिनेसन मिटिङको 9औं बैठकमा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक श्री राजु अर्यालको संयोजकत्वमा प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 8. नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा अतिरिक्त प्रहरी महानिरीक्षक श्री दानबहादुर कार्कीलाई बढुवा गर्ने निर्णय भएको छ। 9. भू उपयोग तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 10. साबिक रेशम खेती विकास कार्यक्रम धनकुटाको नाममा दर्ता रहेको धनकुटा नगरपालिका वडा नम्बर 7 स्थित जम्मा 25 रोपनी 5 आना 3 पैसा जग्गा प्रादेशिक अस्पताल निर्माणका लागि उपयोग गर्न दिन स्वीकृति दिने निर्णय भएको छ। 11. 2082 फागुन 1 देखि 7 गतेसम्म कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न स्वीकृति दिने निर्णय भएको छ। 12. नेपाली सेनाका 2 जना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गर्ने निर्णय भएको छ। 13. नेपाली सेनाद्वारा सञ्चालन हुने तालिमहरूको सहयोगार्थ नेपाली सेना र office of defence cooperation ODC US embassy बीच सम्पन्न भएको समझदारी पत्रको अवधि 2 वर्ष थप गर्न स्वीकृति दिने निर्णय भएको छ। 14. 2082 मङ्सिर 8 देखि 12 गतेसम्म अस्ट्रेलियाको सिडनीमा आयोजना हुने IAEA School on Nuclear and Radiological Leadership for Safety and for Nuclear Security कार्यक्रममा सचिव विज्ञान तथा प्रविधितर्फको श्री विश्वबाबु पुडासैनीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 15. स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य बीमा बोर्ड काठमाडौँ गेटा अस्पताल, स्वास्थ्य बीमा बोर्ड काठमाडौँ गेटा अस्पताल धनगढी कैलाली, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरा बाँके, डडेलधुरा अस्पताल डडेलधुरा र कान्ति बाल अस्पताल काठमाडौँको आर्थिक वर्ष 2082-83 का लागि अधिकृत स्तरका 256 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। 16. स्वास्थ्य सेवा विभागको महानिर्देशक पदमा कार्यरत अतिरिक्त स्वास्थ्य सचिव अधिकृत 12औं तहका डाक्टर टङ्कप्रसाद बारकोटीले दिनुभएको राजीनामा स्वीकृत गर्ने निर्णय भएको छ। र 17. मधेस प्रदेशका प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गर्न र श्री सुरेन्द्र लाल कर्ण धनुषालाई मधेस प्रदेशको प्रमुखमा नियुक्त गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। यी निर्णयहरू मैले यहाँहरूलाई जानकारी गराएँ।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसमा कार्य समिति बैठक चलिरहेको थियो। दुई दिन केन्द्रीय सदस्य अफ्ताब आलमको निधन भइसके पछाडि उनको सम्मानका लागि, शोकका लागि कार्य समिति बैठक स्थगित गरेर आज मङ्गलबार सुचारू गरिएको थियो। काङ्ग्रेसमा नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने किचलो यदिसम्म बढेर गएको छ, यो पार हुने स्थिति देखिएको छैन। संस्थापन पक्ष र इतर पक्षले जसरी छुट्टा छुट्टै भेला गरिरहेका थिए, आज केन्द्रीय समिति बैठकमा वरिष्ठ नेता शेखर कोइराला जसरी बैठकमा सहभागी भएर बैठकबाट बाहिरिएका थिए, उनले बाहिरिएसँगै कङ्ग्रेसमा नियमित या विशेष महाधिवेशन यही चुनाव फेरि फेरिमा हुन नसके कङ्ग्रेस टुक्रिनेछ, कङ्ग्रेस फुट्नेछ भनेर अभिव्यक्ति दिएका छन्। के भन्दैछन् नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालातर्फ लागौँ।
गर्ने क्रममा चाहिँ नि त्यो फेरि वाद विवाद र नेपाली कङ्ग्रेसलाई फेरि अप्ठ्यारो परिस्थितिमा लग्न सक्छ। त मेरो के भनाइ भने विशेष अधिवेशन गर्ने हो भने नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीले, केन्द्रीय समितिले विशेष अधिवेशन गर्ने भनेर भनौँ। अनि त्यसमा के के गर्ने, कति वर्ष राख्ने, यो सबै कुरा त्यसैले नेपाली कङ्ग्रेसको केन्द्रीय समिति अहिले चल्दैछ, त्यहीँबाट निर्णय होस् भन्ने मेरो मान्यता। पार्टीमा एक दुसराको लडाइँ हुन्छ, यो कमी कमजोरी माने उ गर्न खोज्छन् मान्छेहरूले, त्यो स्वाभाविक हो। मेरो समन्वयकारी भूमिकै छ अहिले पनि र भोलि पनि रहन्छ र नेपाली कङ्ग्रेसमा मध्य मार्गले नै जित्छ, अहिलेसम्म जितेको छ, भोलि पनि जित्छ। विशेष अधिवेशनको माग गर्ने साथीहरू जो हुनुहुन्छ 55%, अब त्यसले के हुन्छ भने तपाईँले भेरिफिकेसन गर्ने दिनदेखि नै विभाजनको मनस्थिति सृजना हुन्छ। 40% पुग्यो, अधिवेशनमा गयो, तर विभाजन त भयो 60% र 40%। 40% पुगेन, 30% भयो भने पनि विभाजन भयो 30% र 70%को। 60% उता पुग्यो र 55%बाट 60% पुग्यो, 60 र 40को यता भयो। फेरि त्यो मनस्थितिबाट अलग हुनलाई मैले चाहिँ केन्द्रीय समितिले निर्णय गर्यो भने त्यो 55% 100% हुन्छ, अनि त्यहीँबाट निर्णय गरौँ भन्ने मेरो मान्यता। त्यसमा हामी शङ्कै नगरौँ, त्यसमा बाध्यात्मक हुन्छ, त्यसमा शङ्का नगरौँ, हामी गर्नै पर्छ। केन्द्रीय समितिले नियमित अधिवेशन गर्नुहोस्, भयो भने सम्झाउँला उहाँहरूलाई, तपाईँहरू बाध्यात्मक उसमा नजानु मानिदिनुहोस् भनेर सम्झाउनु पर्छ। भएन भने हामीले गर्नै पर्छ। त्यो गर्ने भनेको के, भेरिफिकेसन गर्नु पर्यो परेन? भेरिफिकेसन गर्दाखेरि त तपाईँको छुट्टिन्छ नि त, कति पर्सेन्टले गरे, कति पर्सेन्टले गरेनन्, कसले गरे कसले गरेन, नगर गर भन्ने आउँछ नि त त्यहाँ। त्यसले विभाजित मनस्थितिमा हामी गयौँ भने अहिले नेपाली कङ्ग्रेसले त्यो खेप्न सक्ने अवस्था छैन।
दर्शकवृन्द, मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले पदभार ग्रहण गरेका छन् भने सर्वोच्चले दीर्घकालीन असर पर्ने खालका कुनै पनि नीतिगत निर्णय नगर्नका लागि रोक लगाएको छ, आदेश दिएको छ। पदभार ग्रहण गरिसकेको अवस्था छ र दीर्घकालीन कुनै पनि नीतिगत निर्णय नगर्नका लागि भने सर्वोच्चले रोक लगाएको छ। र यसै क्रममा जो बाटैमा प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई शपथ ग्रहण गराएकी थिइन् प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी, उनलाई बर्खास्त गरिसके पछाडि यति बेला मध्य प्रदेशको प्रदेश प्रमुखमा सुरेन्द्रलाल कर्णले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मंगलबार दिउँसो राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। सरकारले सुमित्रा भण्डारीलाई प्रदेशमा असंवैधानिक काम गरेको आरोप लगाउँदै सोमबार बसेको मन्त्री परिषद बैठकले बर्खास्त गरेको थियो। साथै मन्त्रालयमा मन्त्री परिषदको बैठकले सोमबार नै कर्णलाई नियुक्त गरेको थियो भने कर्णले राष्ट्रपति पौडेल समक्ष मंगलबार पद तथा गोपनीयताको शपथ ग्रहण गरे भने शपथ ग्रहण समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, सभामुख देवराज घिमिरे लगायतको उपस्थिति रहेको थियो। दर्शकवृन्द, मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नै दबावमा तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदीले बर्दिवास स्थित होटलमा शपथ ग्रहण गराएको स्पष्टीकरण दिएका छन्। नवनियुक्त मुख्यमन्त्री यादवले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो स्पष्टीकरण दिएका हुन्। आफूलाई नियुक्ति पत्र दिएको तर शपथ ग्रहण नगराई प्रदेश प्रमुख सुवेदी काठमाडौँ जान लागेको जानकारी पाएपछि आफूले जसरी भए पनि शपथ ग्रहण गराउन दबाब दिएको स्वीकारोक्ति छ। के भन्दैछन् मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवतर्फ लागौं।
मैले प्रदेश प्रमुखजीलाई के भने लोसपाले वा तपाईँको लोसपाको बाट बनेको मुख्यमन्त्रीले दबाब दिँदाखेरि तपाईँले मलाई मुख्यमन्त्री त नियुक्त गर्नुभयो तर शपथ ग्रहण नगराउने हैन भनिसकेपछि म नै तपाईँलाई घेर्छु नि, नेकपा एमाले तपाईँलाई घेर्छ नि। अब केयरटेकरमा मुख्यमन्त्री छ, नयाँ मुख्यमन्त्रीको नियुक्ति भइसक्यो, तपाईँले मलाई शपथ नखुवाइकन मेरो पद एक्टिभ हुनेवाला छैन। त्यसो भए कारणले गर्दा मधेस प्रदेश सभा, मधेस प्रदेश त झन् अन्यलताको वातावरण सिर्जना हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ मलाई त्यहीँ शपथ गराइदिनु पर्यो भन्ने स्पिडबाट मैले बोलेकै हो।
दर्शकवृन्द, नवनियुक्त मुख्यमन्त्रीले आफैले दबाब दिएको स्वीकारोक्ति गरेका छन् भने यता तत्कालीन प्रदेश प्रमुख बर्खास्तमा परेर नयाँ प्रदेश प्रमुख पनि नियुक्त भएर पद तथा गोपनीयताको शपथ ग्रहण गरिसकेको अवस्था छ। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार, उहाँसँग सम्पर्क स्थापित हुन सकेन, उहाँसँग हाम्रो टेलिफोन संवाद विच्छेद भएको छ। पुनः उहाँको आगमनसँगै हामी फेरि कार्यक्रममा उहाँलाई जोड्नेछौँ। यति बेला जेनजी अभियन्ता भावना राउतले निर्वाचन मात्रै मुलुकको गतिरोध अन्त्य गर्न सक्ने बताएकी छन्। नेपाल कानुन समाजले मंगलबार काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो कुरा बताएकी हुन्। अभियन्ता राउतले संविधानको रक्षा गर्दै मुलुकलाई अघि बढाउनु पर्नेमा आफू दृढ रहेको जिकिर गरिन्। यो संविधानमा उल्लेख गरिएको सङ्घीयता, धर्मनिरपेक्षता, लोकतन्त्र आफूले निरीक्षण अनुसरण गरेर अघि बढ्ने उनको भनाइ छ। राउतले जेनजी पुस्ताले पनि मुलुकलाई निकास दिनका लागि राजनीतिक सुझबुझ देखाउनु पर्ने बेला भएको बताएकी छन्। अभियन्ता राउतले आगामी निर्वाचनपछि बन्ने प्रतिनिधि सभाले संविधान संशोधनको मुद्दालाई पहिलो प्राथमिकतामा राख्ने गरी निर्वाचनको एजेन्डा बनाएर अघि बढ्नुपर्ने समेत दोहोऱ्याएकी छन्। के भन्दैछन् अभियन्ता भावना राउततर्फ लागौँ।
अहिले आइरहनु भएको नयाँ जेनजी नेताहरूको लागि सायदै यो सुशासनका कुरा, संविधानका कुरा एकदमै नर्मल कुरा हुन्छन् होला। तर मैले त्यो अवस्थादेखि यहाँसम्म आइपुग्दाखेरि हामीले देखेको ड्रेडलकहरू के के थिए, आज यो कोठामा बसेको सबैजनाले आफ्नो आफ्नो नैतिक जिम्मेवारी चाहिँ लिनुहोस्। हेर्नुहोस्, हिजो सिंहदरबार जलेकोमा पनि लिनुहोस्, हिजो यसरी अन्तरिम सरकार गठन हुनु परेकोमा पनि लिनुहोस्, किनभने यो कोठामा देखेका हरेक अनुहारलाई मैले विगत 10 वर्षदेखि आन्दोलनमा पनि देखेको। त्यति बेला भ्रष्टाचार भइरहेको छ भन्ने हामीलाई थाहा थिएन र व्हाइट बडी काण्ड हामीलाई थाहा थिएन र हामीलाई सबै कुरा थाहा हुँदा थाहा हुँदै पनि हामीले होइन ढाकछेप गरिरहेको केही पुस्ता थियौँ, हामी नै पनि थियौँ सडकमा आइरहेको, विभिन्न मुद्दाहरूमा हामी नै पनि सडकमा आइरहेको थियौँ। तर यो कोठाभित्रै बसिरहनु भएका धेरै अनुहारहरूले यही भित्र ढाकछेप गर्नुभएको पनि हो। त्यही भएर यसको नैतिक जिम्मेवारी, हिजो आन्दोलनमा भएको विध्वंसको नैतिक जिम्मेवारी, हिजो मेरो बुवाको पुस्ता चाहिँ राजा फ्याल्न आउनु पर्यो, संविधान लिएर आउन आउनु पर्यो, गणतन्त्र लिएर आउन आउनु पर्यो र आज मेरो पुस्ता पनि फेरि विद्रोह गर्नै आइरहनु परेको छ। र यो मेरो पुस्तालाई विद्रोह गर्न चाहिँ तपाईँहरूले बाध्यतामा पुर्याउनु भएको छ र तपाईँहरू सबैजनाले आफ्नो नैतिक जिम्मेवारी लिनुपर्छ होला जस्तो लाग्छ मलाई। अनि अघि एकजना सरले भन्नुभयो यो अन्तरिम सरकार गठन हुँदै गर्दाखेरि विभिन्न त्रुटिहरू भए, यस्तो हुनुपर्थ्यो, त्यसो हुनुपर्थ्यो। हामीले चाहिँ के नै जानेका थियौँ र त्यति बेला खल्ले हल्लामा के भनिदियो भने भारतबाट सेना आउँछ अरे, यहाँ सङ्कटकालीन घोषणा हुन्छ अरे। त्यति बेला हामीलाई चाहिएको भनेको एउटा राज्यको अभिभावक मात्र थियो। त्यति बेला हामीलाई चाहिएको भनेको 2 दिन भइसक्यो राज्य नभएको अवस्थामा त्यति बेला एउटा अभिभावक बनाउनु नै हाम्रो त्यति बेलाको सबैभन्दा ठुलो एजेन्डा बन्न गयो। त्यसैले यो सरकार बन्ने प्रक्रियामा हामी नेगोसिएसन टेबलमा बस्दै गर्दाखेरि हामीले धेरै कुरा छुटाएका हौँ, हामीले धेरै कुरा हामीबाट पनि चुक भएको छ। त्यति बेलै सायदै अहिले उठिरहेका मुद्दाहरू जुन चाहिँ संविधान संशोधनको मुद्दा अघि उहाँले पनि भन्नुभयो, गत वर्ष नै राजनीतिक दलहरूको पनि एउटा समझदारी के थियो भने हामीले संविधानमा के पनि संशोधन गरेका छैनौँ, यो 10 वर्षमा हामीले पल्टाएर हेरेका छैनौँ, यसलाई हेर्नुपर्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ उहाँहरूको पनि भएको कारणले गर्दा त्यति बेला सायदै त्यति बेला संविधान संशोधनको लागि एउटा आयोग गठन गर अथवा एउटा समूह गठन गर भनेर राष्ट्रपतिसँगको हाम्रो माग जोरदार हुनुपर्थ्यो होला। त्यसमा हामी चुकेकै हो। चुकेको पनि कस्तो तरिकाले हो भने नजानेर चुकेको हो। त्यति बेला तपाईँहरूले पनि एउटा गाइडेन्स नभएर चुकेको हो। अहिले पनि तपाईँले देख्नुभयो भने निर्वाचन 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 भनेर कुरा गरिरहेछौँ, तर निर्वाचन रिफर्मको चाहिँ हामी कसैले पनि कुरा गरिरहेको छैनौँ। हामीलाई विभिन्न बहानामा युवा पुस्तालाई भोट हाल्न नदिएको त अहिले भएकै कानुनहरूले नै त हो नि, होइन? एउटा एउटा ठुलो पुस्तालाई चाहिँ हरेक दिन विदेश पठाइन्छ अनि उहाँबाट हामी उनीहरूले कमाएर पठाएकै पैसाले रेमिट्यान्सले नै देश चलाउँछौँ, कुर्सी चलाइदिन्छौँ, अर्थतन्त्र चलाइदिन्छौँ, तर उहाँहरूलाई अझसम्म हाम्रो सर्वोच्चले नै भनेको नै उहाँहरूलाई भोट हाल्ने व्यवस्थाको सुनिश्चितता गर भनेको नै 11 वर्ष भइसक्दाखेरि पनि अझैसम्म पनि हामी अस्ति भर्खरै निर्वाचन आयोगसँगको मिटिङमा हामीले अहिलेसम्म किन भएन भनेर भन्दा समय कम छ भन्नुहुन्थ्यो। यो 11 वर्ष कस्तो समय कमी हो? कहिलेसम्म कुर्दिनु पर्ने हो हामीले? तपाईँहरूले यो ललिपप कहिलेसम्म बाँड्ने हो कि हामीले विदेशमा भएकालाई भोट गर्न पाउँछौँ भन्ने? अनि अर्को विदेशमा भएको त दिवा सपना हो भन्छु कि म झापा क्षेत्र नम्बर 5बाट बिलोङ्स गर्छु, तर म काठमाडौँमा पढ्छु, काम गर्छु। मैले काठमाडौँबाट झापा भोट हाल्न जाने हो भने 10,000 रुपियाँको जोहो गर्नुपर्छ र 2 दिन छुट्टी मिलाउनुपर्छ। कतिजना युवाको त्यो औकात बनाइदिनु भएको छ तपाईँले कि एक दिनको निर्वाचनको एक दिनको भोटको लागि उसले यो स्रोत र साधन खर्च गर्न सकोस्। अनि त्यो औकात नबनाइदिएको हो भने त हामीलाई भोट हाल्ने राइटबाट त तपाईँले यो विगतको निर्वाचनमा एकदमै धेरै छेकिसक्नु भयो नि त। अहिलेसम्म पनि मैले कसैबाट पनि हाम्रै जेनजी साथीहरूबाट पनि निर्वाचनमा रिफर्म हुनुपर्छ, बेजिल्ला भोटिङ हाल्न पाउनुपर्छ। अहिले हेर्नुहोस् त, एभ्री डे निर्वाचन आयोगले के भन्छ भने अनलाइन स्लट खुला गरेको हुन्छ अनि एकैछिनमा बन्द हुन्छ, किनभने स्रोत र साधनको कमी छ। हामीले अस्तिदेखि कुरा उठाउँदै आइरहेछौँ, नेसनल आइडी कार्ड बनिसकेको छ, नेसनल आइडी कार्डमा अलरेडी नै बायोमेट्रिक दिइसकेको छ, फेरि एउटै कुराको लागि कतिचोटि बायोमेट्रिक लिनुहुन्छ? किनभने यो हातका कुरा त चेन्ज हुनेवाला छैन नि त, होइन? त्यहीबाट नेसनल आइडी कार्डमा भएको बायोमेट्रिक चाहिँ इसिएनले लिनुहोस्, अलिकति प्रक्रियालाई सहज बनाइदिनुहोस् भनेर हामी कुरा उठाइ नै छौँ। सायदै यो आज टेक्निकली उहाँहरू पनि रेडी हुनुहुन्छ, यो सायदै यो एउटा मुद्दा चाहिँ सम्बोधन हुन्छ होला सायदै। अनि हामी एभ्री टाइम चुनाव सल्युसन होइन, चुनाव सल्युसन होइन, चुनाव सल्युसन भएन। हो, अस्ति भएको घटनामा छानबिन हुनुपर्छ, 23 गतेमा कसरी गोली चलाइयो? अहिले त अझै राजनीतिक दलका नेताहरू खुलेर आएर भन्नुहुन्छ कि प्रहरीबाट होइन बाहिरबाट गोली चलेको थियो भनेर, होइन? उहाँहरूलाई चाहिँ मेरो आज यहीँबाट पनि प्रश्न, तपाईँको राजधानीमा तपाईँका आफ्ना जनता बाहिरको संयन्त्र आएर ढाल्दै थियो भने तपाईँ के गर्दै हुनुहुन्थ्यो? त्यति बेला त तपाईँले हाम्रो सुरक्षा त तपाईँले गर्नु पर्थ्यो होला नि त, यदि प्रहरीले गोली चलाएको होइन भने। त्यसमा छानबिन हुनुपर्छ। त्यो दिन शहादत प्राप्त गर्नुभएका सबै साथीहरूले न्याय पाउनुपर्छ, त्यो दिन सडकमा हुनुभएको सबै साथीहरूले न्याय पाउनुपर्छ। त्यो कुरा आजको मात्र होइन, यो कुरा चाहिँ अब आउने निर्वाचित हुने संसदहरू, अब आउने निर्वाचित हुने संसदले पनि यो कुराहरूलाई, यो म्यान्डेटलाई, आजको आन्दोलनको म्यान्डेट यो चुनावसम्म पुर्याएर अथवा यो अन्तरिम संविधानले सरकारले मात्र बोकिदिनु पर्ने भन्ने कुरा होइन, अब आउने सरकारले पनि।
दर्शकवृन्द, जति बेला जेनजी आन्दोलन भयो, पहिलो दिन जुन खालको घटना घट्यो, दोस्रो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने र आर्मीको शरणमा पुग्नुपर्ने अवस्था आयो। तत्पश्चात घुसपैठ भयो भनेर सरकारको जुन खालको निकृष्ट अभिव्यक्तिहरू आए, ती अभिव्यक्ति जबकि आफ्ना जनता, आफ्ना नागरिक सडकमा गोली लागेर ढलिरहेका छन्, ती घुसपैठ गर्नेहरूलाई सरकारले जुन खालको भूमिका निर्वाह गरेर तिनलाई नियन्त्रणमा लिनुपर्ने थियो, के हेरेर बसेको, नियन्त्रण लिनुपर्ने सरकार के हेरेर बसेको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रति प्रश्न गरेकी छन्। जो निवर्तमान प्रधानमन्त्री, जो जेनजी आन्दोलनकै बलमा प्रधानमन्त्री पदबाट बाहिरिन बाध्य भएका थिए। यति बेला आम नागरिकलाई दैनिक जीवनमा चाहिने सुख शान्ति सुविधा परको कुरा भयो। दिनहुँ आम नागरिकले आफ्नो दैनिक गुजारा चलाउनका लागि जुन खालका बाधा र व्यवधानहरू झलझलै मानस पटलमा छन्, ती समस्याका कुनै पनि चासो र चिन्ता छैन। तर सांसदहरू आफूले खाइ पाइआएको तलब कटौती भयो, आफ्ना स्वकीय सचिव राख्न पाइएन भनेर रोइला गरिरहेका छन्। आम नागरिक आफ्नो दैनिक जीवनयापनका लागि कष्टकर अवस्थाबाट पिरोलिरहेका छन्। सङ्घीय सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा कटौतीप्रति सांसदहरूले चासो देखाएका छन्। यता के भन्दैछन् सांसदहरू, उनीहरूका अभिव्यक्तिहरू हामी यहाँको बीचमा राख्दैछौँ।
सुविधा, हाम्रो सुविधा वास्तवमा छैन भन्दा पनि हुन्छ। सरकारले दिएको भत्ताले त हामीलाई बसमा चढेर पनि बाटो खर्च पुग्दैन र हामी अत्यन्तै व्यस्त हुन्छौँ। र यो जस्तो व्यवस्थापिकाले दिएको हामीलाई केही सुविधाहरू कतै कार्यपालिकाले कटौती गर्दाखेरि अलिकति असर पर्ने हो कि होइन, यसबारेमा पनि अर्थमन्त्रीज्यूले सोच्नुहुनेछ।
हाम्रो यहाँ घरबार छैन, हाम्रो परिवार छैन, होइन? हामी त अर्का घरमा बस्छौँ नि त। हाम्रो साथमा सूचना दिने मान्छे भने त हाम्रो एउटा त्यो सचिवै होला। त्यो एउटा सचिवले अरू कुनै सुविधा त पाउँदैन, सामान्य तलब पाएको थियो होइन। तिनीहरू पनि नभयो भने, मान्यहरूको कुनै अप्ठ्यारो पर्यो भने अथवा मान्छे कोठामा सुतेको सुतै भयो भने कसले थाहा पाउँछ त? कमसेकम कोही मान्छे त जोडिएको हुनुपर्छ होला नि। यति अति आवश्यक कुरा हो यो। यो खर्चको हिसाबले भन्दा पनि नितान्त व्यक्तिको आवश्यकताको कुरा यस्तो हो कि जस्तो लाग्छ मलाई। सामान्य कोही न कोही मान्छे सूचना दिने हुन जरुरी छ, सहयोग गर्ने।
सेपरेसन अफ पावर भन्ने शक्तिको पृथकीकरणको सिद्धान्त कुनै पनि मुलुकमा हुन्छ र प्रजातान्त्रिक मुलुकमा। त्यसकारण हाम्रो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनवटा अलग अलग जुन निकायहरू छन्, संवैधानिक निकायहरू छन्, यिनीहरूमाथि एक निकायले अर्को निकायमाथि हस्तक्षेप गर्न थाल्यो भने त्यसको परिणाम नराम्रो हुन सक्छ। त्यसकारण हामीले स्वतन्त्र रूपबाट तिनवटै निकायहरू चल्ने किसिमबाट हाम्रो संविधान बनाइएको छ। अलि कता कता यो चाहिँ कार्यपालिकाले व्यवस्थापिकाको केही काम कारबारमा हस्तक्षेप हुने कुरा हुन लागेको छ भने पनि त्यसलाई करेक्सन गरोस्, म यो भन्दिनँ। हामी पनि राजनीति गरेर आएको व्यक्ति हौँ। राजनीतिमा निरन्तर भोलिन्टियर स्वयंसेवी रूपमा कहीँ एक पैसा नगरी नखाइकन पनि जनताको सेवा गर्न, प्रजातन्त्र स्थापनाको लागि 20औं 30औं 40औं 50औं वर्षदेखि लागेर आएका राजनीतिक कार्यकर्ता नेताहरू छौँ। हामीबाट पनि कमी कमजोरी गल्ती छ भने हामी पनि दण्ड सजाय भोग्नुपर्छ। तर अनावश्यक रूपबाट कुनै पनि कामहरू गर्दाखेरि त्यसले चाहिँ अहिलेको सरकारले अलिकति विचार पुर्याओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
सुविधा कटौतीको सम्बन्धमा सही हो, प्रहरीको अन्य राष्ट्रिय सेवकहरूको दुरुपयोग एकदम गलत हो, कुनै बेलामा थियो र आज पनि छ भने यो गलतै हो। तर अब सुविधा कटौतीको नाममा कुनै निकायमा अनावश्यक हस्तक्षेप जस्तो देखियो, आभास भएको छ। यतातिर सरकारले एकदम गम्भीरतापूर्वक ध्यान दिनुपर्छ, हैन। यो धेरै कुराहरू जसलाई हामी सुविधा भन्छौँ, सुविधा छैन, आवश्यकता छ, हैन। खास गरी हाम्रो सङ्घीय सांसदको मामलामा जुन कुरालाई हामी भन्छौँ कि यो सुविधा र सुविधाको नाउँमा त्यसको कटौती भएको छ, त्यो सुविधा थिएन, त्यो के अरे आवश्यकता थियो, त्यो सरकारले बुझ्नु पर्यो। हामीले आर्थिक वृद्धिका कुरा सुन्यौँ र सूचाङ्कहरू पनि राम्रो देखियो, त्यो सकारात्मक हो। आन्तरिक र बाहिरी लगानीकर्ताको पनि अलि सकारात्मक भाव आइरहेको छ, त्यो पनि राम्रो हो। पर्यटन सम्बन्धी मान्य मन्त्रीज्यूबाट मैले सुन्न पाएन अहिले, किनभने विगतका घटनाहरूबाट हाम्रो पर्यटन व्यवसाय पनि धराशायी भएको छ जस्तो लाग्छ।
दर्शकवृन्द, राजनीति सेवा हो, तर सांसदहरू आफ्ना सुविधा कटौती भयो भनेर रोइला गरिरहेका छन्। आजका लागि विविध विषयवस्तुहरूको उठानसँगै कार्यक्रम न्युज टुडेको निर्धारित समय सकिएको छ। बिदा माग्नै पर्ने बेला भएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।